दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। इन्डियन आइडलको सन् 2021 सिजन 12 का विजेता पवनदीप नेपाल आएका छन्। सोही प्रतिस्पर्धामा अरुणिता कान्जीलाल दोस्रो बनेकी थिइन्। अंग्रेजी नयाँ वर्ष लागेसँगै नेपालमा विदेशी कलाकार आउने क्रम बढेको छ। ठमेलमा बाह्य पर्यटनको आगमन नभए पनि आन्तरिक पर्यटनले धानिरहेको छ। पछिल्लो मुलुकमा निषेधाज्ञा खुकुलो भएपछि रात्रिकालीन समयमा रमाउने मानिसहरूको भिड बढ्दै गइरहेको छ। कोभिड संक्रमणको संख्या बढिरहेको समयमा कार्यक्रम गर्नु चुनौतीपूर्ण रहेको छ। यसअघि एलओडीमा बलिउड तथा हलिउडका कलाकारहरूले प्रस्तुति दिइसकेका छन्। बलिउडका नेहा कक्कर र अरमान मलिकले आफ्नो सो गरिसकेका छन्। त्यसैगरी स्टेबिन बेन, ज्योतिका टंगारी लगायतका विदेशी कलाकारहरूले प्रस्तुति दिइसकेका छन्। गायक पवनदीपको सांगीतिक प्रस्तुति हेर्न उल्लेखनीय संगीत पारखीहरू आएका थिए। रोटरी क्लब अफ पाटन बेस्टले आयोजना गरेको र 365 एभरेस्ट एन्ड मिडियाले व्यवस्थापन गरेको पवनदीपको सांस्कृतिक कार्यक्रममा दुई थरीका टिकट राखिएका थिए। 2500 र 3000 दरको टिकट राखिएको थियो। उक्त टिकटबाट उठेको रकम रोटरी क्लबले सामाजिक कार्यका लागि सहयोग गर्ने बताइएको थियो। काठमाडौँ पहिलो पटक आएका पवनदीपले नेपाल निकै सुन्दर भएको भन्दै प्रशंसा पनि गरेका थिए। उनी भन्छन्, म आउँदै गर्दा मैले वरिपरि पहाडहरू देखेँ, जसले गर्दा मलाई मेरो गाउँको याद आयो। नेपाल साँच्चीकै निकै सुन्दर रहेछ, मलाई धेरै मन पर्यो। मेरो ठुली मम्मी पनि नेपाली हो, मेरो मामा घर पनि नेपालमै छ र मामाहरू पनि नेपाली हुन्, जसले गर्दा मलाई नेपाल आफ्नो गाउँ घर जस्तो लाग्छ। तपाईहरू नेपालीमा बोल्नुहुन्छ, त्यो सबै म बुझ्ने गर्छु। उनलाई नेपाली बोल्न नआए पनि नेपाली गीत सङ्गीत भने धेरै सुन्ने गरेको उनले बताएका छन्। उनले नेपाली गीतमा नाइ नभन्नु ल चलचित्रबाट तिमीसँगै जिउने मर्ने चाहना छ मेरो भन्ने गीत गाएका थिए। नेपालमा एउटा कन्सर्टको सिलसिलामा नेपाल आएका उनले विभिन्न च्यानलमा पनि अन्तर्वार्ता पनि दिइरहेका छन्। नेपालमा आएर हिन्दी गाना गाउँदा पनि नेपालीहरूले धेरै माया दिँदा आफू निकै आभारी भएको पनि उनले बताएका छन्। उनी भन्छन्, म नेपालमा आएर हिन्दी गाना गाइरहेको छु, तर पनि नेपालीहरूले मलाई धेरै माया गरिरहनु भएको छ, त्यसका लागि म आभार व्यक्त गर्न चाहन्छु। उनको मात्र होइन, उनका आमा बुवाको पनि नेपालप्रति धेरै माया रहेको छ। केही महिना अघि उनीहरू नेपाल आएका थिए र विभिन्न च्यानलहरूमा अन्तर्वार्ता पनि दिएका थिए। अन्तर्वार्ता दिने क्रममा नेपालीको साथ माया भोटले गर्दा मात्र पवनदीपले इन्डियन आइडलको उपाधि जित्न सफल भएको भन्दै सम्पूर्ण नेपालीहरूलाई धन्यवाद पनि दिएका थिए। पवनदीपका बुवा पनि एक गायक हुन्। उनले नेपाली बोल्ने मात्र होइन, धेरै नेपाली गीतहरू पनि बनाएका छन् र नेपाली गीत पनि गाएका छन्। काठमाडौँ पहिलोचोटि आएका पवनदीप नेपालका विभिन्न स्थानमा पहिला नै घुमिसकेका छन्। दार्चुला, धनगढी, नेपालगञ्ज, महेन्द्रनगर र उनको घर वरिपरि पर्ने नेपालका जिल्लाहरूमा उनी पहिलादेखि नै घुमफिर गर्न आउने र गीत गाउन आउने गर्थे। अहिले कन्सर्टको लागि काठमाडौँ आएको र केही समयपछि समय मिलाएर उनी कन्सर्टको मौका नपारिकन नेपाल घुम्न आउने र सबभन्दा सुरुमा सगरमाथा नजिक जाने, मुस्ताङ पोखरा घुम्न जाने योजना बनाएका छन्। उनले प्रेम गीत 3 को ट्रेलर हेरेको र आफूलाई धेरै मन परेको भन्दै नेपाली चलचित्रले विकास गरिरहेको देख्दा आफूलाई निकै खुसी लागेको बताएका छन्। नेपाली गायक मध्येमा उनलाई विपुल छेत्री निकै मन पर्ने बताउँछन्। उनी भन्छन्, विपुल छेत्रीले नेपाली गीत छुट्टै हिसाबले गाउँछन्, जुन अरू कसैले गाउन सक्दैनन्, त्यसैले गर्दा पनि मलाई विपुल छेत्री धेरै मनपर्छ। पवनदीप भन्छन्, मैले इन्डियन आइडल जित्छु जस्तो लागेको थिएन, नेपालीहरूको मायाले गर्दा पनि मैले जितेको हो। म अमेरिका, युरोपतिर घुम्न जाँदा पनि धेरै नेपालीहरूले माया गर्नुहुन्छ। उहाँहरूको बानी, बोल्ने शैली मलाई धेरै मनपर्छ। उहाँहरूले पनि मलाई धेरै साथ दिने गरेका छन्। नेपालीहरूको साँच्चीकै ठुलो मन हुने गर्दछ, धेरै मायालु र मिलनसार पनि हुने गर्दछन्। आफ्नो जन्म नै गीत सङ्गीतका लागि भएको हुँदा आफ्नो जिन्दगी नै गीत सङ्गीतको लागि समर्पित गरेको र आफू सधैँ गीत गाउने, धेरै राम्रो गीतहरू निकाल्ने उनको विचार रहेको छ। लकडाउनको समयमा धेरै काम नहुँदा पवनदीपले 300-400 गीतहरू लेखेर तयारी अवस्थामा राखेका छन्। उनी भन्छन्, ती राखिएका 300-400 गीतहरूमध्ये केही हिन्दीमा, केही गीत पहाडी भाषामा गाएर दर्शकहरू माझ ल्याउनेछु। गाना गाउने मात्र होइन, पवनदीप राम्रो तबला पनि बजाउने गर्छन्। सानै उमेरदेखि तबला बजाउँदै हिँड्ने गरेका र साना साना कार्यक्रमहरूमा गाना गाउने गरेका पवनदीपले त्यहाँबाट तबला बजाउन साथै राम्रोसँग गीत गाउन सिकेका हुन्। साथै उनका बुवा पनि पहिलादेखि नै गाना गाउने हुँदा पवनदीप गायक बन्नुमा बुवाको पनि ठूलो हात रहेको छ। पत्रकारसँग अन्तर्वार्ता दिने क्रममा पवनदीपले 4-5 वटा नेपाली गीतहरू गाएका थिए। पवनदीप यदि तपाई नेपाली केटीहरूसँग बिहे गर्न चाहनुहुन्छ भन्ने पत्रकारको प्रश्नमा पवनदीप भन्छन्, मैले अहिलेसम्म बिहेको लागि केही पनि सोचेको छैन। अझै म 7-8 वर्षसम्म बिहे गर्दिन। अब त्यो बेलासम्म कहाँको केटीसँग मन मिल्न जान्छ त्यो पछिको कुरा हो। अब 7-8 पछि तपाईले यदि मलाई यही प्रश्न सोध्नुभयो भने म यसको राम्रोसँग उत्तर दिन सक्नेछु।